दिन हो, मङ्गलबारको दिनमा सब मान्छेहरू सिटी सेन्टर जाने, घुम्ने, रमाउने गर्ने। आज त्यहाँ बजार लागेको हुन्छ, त्यही भएर मान्छेको चहल पहल आज बढी छ यतापट्टि। ल यो एकदम रमाइलो घमाइलो छ आज। अनि यो पार्क हो एकदम, यो पार्क चाहिँ नि एकदम मान्छेहरू घुमफिरी गर्ने, बस्ने। यो चाहिँ नि यस्तो छ आज, घमाइलो छ पुरै, रमाइलो छ मान्छेहरू छ आज। यो कथिड्रल हो, ठुलो कथिड्रल छ। कथिड्रलको नजिकै चाहिँ नि यतापट्टि सानो मान्छेलाई यसो घुमफिरी गर्न चाहिँ नि बस्न रमाइलो होस् भनेर। ल यहाँ रिभर छ, यो नदी। अब यत्रो चाहिँ नि पपुलेसन भएको ठाउँमा पनि यस्तो सफा छ कि यो नदी चाहिँ नि एकदम। यतापट्टि यो पारीको भाग हो, यो सहरको, सानो सहरको नजिकै एक किसिमको जङ्गल जस्तो देखिन्छ। खासै जङ्गलै त होइन, तर हामी बस्ने एरिया यही नै हो। पुरा चाहिँ हरियाली चाहिँ कायम गरेका छन् यहाँ, बहुत रमाइलो छ। यस्तो छ यी यतापट्टि। अब हामी अगाडि बढौँ। अगाडि बढिसकेपछि यहाँबाट यस्तो रमाइलो छ। ल हेर्नुहोस् है, हेर्नुहोस् आज यस्तै। यो चाहिँ युकेको सल्सबरीको, हामी बस्ने ठाउँ सल्सबरीको एउटा पार्क हो। र यसमा यतापट्टि कोही चाहिँ खाना खाने कुराहरू खाइरहेका छन् दिदीबहिनीहरू बसेर, दुई बहिनी। यतापट्टि सानो बच्चा चाहिँ पार्कमा घुमिरहेको छ, यहाँ खेल्ने ठाउँ छ। यस्तै हाम्रो नेपालमा पनि हुन त माथि थानकोटनेर कहाँनिर मलाई अहिले ठ्याक्क नाम आएन, त्रिभुवन पार्क त्यो छ, तर अलिक टाढा पऱ्यो त्यो। नभए त काठमाडौँको हाम्रो ठ्याक्कै सहरको बिचमा एउटा खुलामा लगभग चाहिँ नि रत्न पार्कको लगभग 10 गुणा बढी ठाउँ भएको त्यस्तो एरिया चाहिँ पुरै चाहिँ नि बनाएर चाहिँ नि बिचमा पोखरी भएको त्यस्तो शान्त ट्याक्क चाहिँ नि गर्मी मौसममा मान्छेहरू यहाँ पौडी खेलिरहेको छन्। हेर्नुहोस्, अब त्यस्तो चाहिँ नि भइदिएको भए निकै रमाइलो हुन्थ्यो। काठमाडौँ राम्रो छ नि, वरिपरि हिमालहरू देखिन्छन् होइन, अनि एकदम राम्रो छ, तर चाहिँ हाम्रो व्यवस्थित हुन नसकेको भएर एकदम अलि अर्को अर्को देखिन्छ। तर यहाँ हेर्नुहोस् त कस्तो छ, ल हेर्नु मान्छेहरू पौडी खेल्ने, सानो रिभर छ, त्यस्तो छ। यतापट्टि साना बच्चाहरूको लागि यहाँ खेल्ने ठाउँ बनाएका छन्। ल हेर्नु है, बच्चाहरू यस्तो छन्, त्यस्तो छ यहाँहरू, यस्तो छ यी। ल हेर्नुहोस् कति रमाइलो छ। अनि मैले के भन्दै थिएँ काठमाडौँको बारेमा होइन, र यो काठमाडौँको चाहिँ नि त्यस्तै ट्याक्क बिचमा चाहिँ एउटा पार्क बनाएर वरिपरिहरू यस्तै ठुला ठुला रुखहरू चिटिक्क हरियाली, त्यस्तो गर्ने हो भने मान्छेहरू के भर्खरका, के बच्चा, के युवा युवती, के वृद्ध वृद्धाहरू आएर चाहिँ नि एकदम आनन्द बसेर चाहिँ नि एकदम टन्टलापुर घाममा चाहिँ नि एउटा शीतलको छहारी मुनि, रुख मुनि चाहिँ नि शीतल छहारीमा बस्न पाउने हो भने कति रमाइलो हुन्थ्यो होला। तर त्यो समय हुन त होला, क्रमशः चाहिँ नि विकास हुँदै आएको पनि छ नेपालमा। हेरौँ अबको 5-7 वर्षमा त्यस्तै भइदियो भने कस्तो कस्तो राम्रो हुन्थ्यो होला होइन। भनिसकेपछि ल हेर्नुहोस् यहाँ यस्तो छ, यति रमाइलो छ यहाँको ठाउँहरू। अब हामी बिस्तारै यहाँबाट यो पार्क हुँदै यता रुखहरू छन्, यस्ता रुखहरू, यतापट्टि यस्तो छ। ल हेर्नुहोस् यति रमाइलो छ ठाउँ पुरा। ल हेर्नुहोस् यस्तो छ पुरै रुखहरू। हामी यो नदीको किनार किनार हुँदै पारिपट्टि चाहिँ नि भेडाहरू चराउने ठाउँ हो, कोही मान्छे रनिङ पनि गरिरहेका हुन्छन्, त्यस्तो छ।
यहाँबाट अनि बिस्तारै हामी यहाँबाट चाहिँ नि, यहाँबाट हामी बिस्तारै अब सिटी सेन्टरतिर जाँदैछौँ। सिटी सेन्टर नजिकैबाट हामी यतापट्टि यहाँबाट अनि चाहिँ हामी यहाँबाट चाहिँ नि पुरै ल हेर्नु यतापट्टि कस्तो छ ल, कति रमाइलो हेर्नु। चराहरू करायो, कस्तो राम्रो छ यो ठाउँ। ल हेर्नुहोस् है, नदी, यहाँ कुनै किसिमको फोहोरो छैन। एक किसिमले भन्ने हो भने खान मिल्ने किसिमको पानी छ यहाँ, तर मान्छेले यहाँको त खाँदैनन्, तर खान मिल्ने किसिमको पानी यस्तो सफा छ, निश्चल पानी छ। कोही कोही मान्छेले फिसिङ गर्ने भनेर चाहिँ नि, अथवा माछा मार्ने भनेर, तर माछा मार्न भनेर चाहिँ त्यो बल्छी लिएर चाहिँ आएका हुन्छन् यिनीहरू। तर एउटा चाहिँ अचम्मको कुरा, यस्तो चाहिँ सानसाना नदीहरूमा माछा उनीहरूले के गर्छ, माछा मार्ने, बल्छीमा फसाउने, अनि बल्छीमा परिसकेपछि यसो अँ यतिवटा मैले ल कस्तो राम्रो माछा मारेँ भन्ने, अनि निकालेर फेरि पुनः फेरि त्यही नदीमा चाहिँ नि राख्ने, त्यस्तो छ। त्यस्तो गर्छ यिनीहरूले, खासै सोखको लागि, खानको लागि होइन, एउटा चाहिँ खेल जस्तो भनौँ न, गेम खेले जस्तो त्यो गर्छन्। आज मार्केट डे हो, मार्केट डे भने बजार लाग्छ आज। यो बजार लाग्ने ठाउँमा चाहिँ आज रमाइलो छ। हामी चाहिँ नि यो सल्सबरीको युकेको सल्सबरी भन्ने ठाउँ र यो सिटी सेन्टर हो, सानो। र आज बजार लागेको छ, मान्छेहरू चिया खाने, बन्दोबस्त गर्ने, घुम्ने, फ्यामिलीसित रमाउने त्यस्तो गर्दैछन्। अब हामी चाहिँ त्यहीँ जाँदैछौँ आज। हेरौँ आजको दिन कस्तो हुन्छ। My glass कहाँ छ मेरो ग्लास? देखाइदिन्छु। यस्तो छ आज, रमाइलो छ ल। आज हेरौँ ल, हेर्नुहोस् यता मान्छेहरू चिया खाने गर्ने छ, घुमिया छन् मान्छेहरू, यता कफी खाने छन्, यता चिया खाने ठाउँ छ यतापट्टि, रमाएका छन् उनीहरू। ए यतापट्टि ल हेर्नु कस्तो छ, बुढीले चिया खाँदैछन् यहाँ, बुढी माउले। यतापट्टि यो राम्रो राम्रो होटलहरू छन्, होटलहरू छन् यहाँ पुरै। यहाँ छन्, यहाँको हट कोल्ड फुल ड्रिङ्क भनेर राखेका छन् यहाँ। यस्तो छ। ए मासु काट्ने ठाउँ छ यहाँ, मासु राखेका छन्, भित्र बसेका छन् हो छ। यहाँ के राखेको छ खै, राखेको छ यहाँ। ब्याट्री सेट्री पनि अझै बेच्दा रहेछन् होइन, रमाइलो छ। यतापट्टि के छ आज? यी पुराना चिजहरू राखेका छन् यहाँ, घुमेका छन्, स्टलहरू राखे, टक्क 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 रमाइलो छ यहाँ। ल हेर्नुहोस्, पुरा व्यवस्थित छ। ब्रेडहरू पनि बेच्न राखेका छन् त, के के राखेका छन् यहाँ बेच्न। ल बेच राखेको छ, ब्रेडहरू छन् यहाँ, कस्तो राम्रो लाग्यो हेर्नु ब्रेडहरू। ओ गोरा दाइले बेचेका छन्, पैसा निकालेका छन्, त्यस्तो छ ल हेर्नुहोस्। ए ब्रेडहरू यस्तो छ, पुट बेकरी भनेका छन्, स्लाइस छ, कस्तो राम्रो लाग्यो हेर्नुहोस् ब्रेडहरू। ओ खानेकुराहरू टन्न छ, बेच्दैछन् बुढा माउले। यस्तो छ। यो तरकारी पसल हो। तरकारी बेचेका छन् यहाँ, एकदम रमाइलो। ए यो तरकारी फलफुलहरू बेचेका छन्। एउटा 2 पाउन्ड रहेछ, यो 2 पाउन्ड राखेको छ, एउटा 150 भन्छ। अङ्गुरहरू बेच्न राखेका छन्, फलफुलहरू छ। उतापट्टि ल हेर्नु कति छ, कति बेच्न राखेको छ, कस्तो राम्रो हेर्नु, कस्तो ताजा ताजा फलफुलहरू, मान्छेहरू। यो चाहिँ हप्तामा चाहिँ 2 दिन लाग्छ, सधैँभरि होइन, हप्तामा 2 दिन।
चाहिँ नि सल्सबरी, युकेको सल्सबरीको सिटी सेन्टरमा यस्तो भइरहेको छ। ल, यतापट्टि खानेकुरा, यो थाई खाना भनेर चाहिँ नि थाईका दिदीबहिनीहरूले खाना बनाउनु भएको छ यहाँ, एकदम राम्रो। हेरौँ, यतापट्टि लाइन छ यहाँ पुरै। यो चाहिँ नि थाई फुड हो। खानेकुराहरू भेराइटी भेराइटीका छन्। राइस राखेका छन्, खानेकुरा छ, राम्रो छ, ताजा ताजा फलफुलहरू। हेर कस्तो छ। ल आउनुहोस्, यतापट्टि हेरौँ। यता अर्को खानेकुरा छ फेरि यहाँ। यसो उतापट्टि देखाऊ, मलाई भन्दा पनि मलाई देखाउनु पर्दैन। यहाँ सलादहरू। र यतापट्टि अर्को छ फेरि। यता एकजना दिदी हाँस्नु भएको छ। यहाँ बुकहरू छन्। हेर्नु, ए हप्तामा दुई पटक यस्तो बजार लाग्छ, हेर्नु, सधैँभरि लाग्दैन। Indian food, Indian curry, samosa. यतापट्टि यस्तो छ। यता कुन सामानहरू रहेछन् यता पनि हेरौँ न। ए गोराले चाहिँ त्यसरी बेचेको छ। यसो अलिक फोकस गर त। ल हेर्नु, यसरी बेचेका छन्। पुरै दायाँ बायाँ देखाउ त यसो, पुरै रमाइलो छ। ल हेर्नु, ल जाउँ अगाडि। यस्तो रमाइलो छ आज। के छ किनभने यस्तो रमाइलो भएको, घाम पनि आज टन्न घाम लाग्यो। खासै युकेमा घाम नलाग्ने, गर्मी समयको केही केही महिनासम्म घाम लाग्ने हो, तर यो समयमा चाहिँ नि घाम लागेको भएर गोराहरू सब बाहिर। त हेर्नुहोस् यस्तो छ आज, रमाइलो छ। अब यतापट्टि जाउँ हामी। यता पुराना सामानहरू बेच्नेहरू के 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 राखेका छन्। ल यतापट्टि चाहिँ नि यो कुकुरलाई, यतापट्टि कुकुरलाई खुवाउने सामानहरू छन्। डग फुड हो, dog food, rabbit ears, dog food, यो कानहरू, यो सारा चाहिँ कुकुरको खाना। यो कुकुरका चाहिँ उयोहरू बस कति राम्रो छ ल यार। कुकुरलाई बस्ने ठाउँ होइन, कुकुरलाई बेच्ने हड्डीहरू, के अरे कुकुरलाई खुवाउने हड्डीहरू, चरालाई खुवाउने बिउ, यस्तो राखेको छ। यतापट्टि चिजहरू राखेको छ, भेराइटी भेराइटीको चिजहरू। हेर्नुहोस् यहाँ कपडाहरू, यसो गर्मीमा लाउने पातला पातला कपडाहरू राखेका छन् लगभग। यतापट्टि चाहिँ नि फ्लावर फुलहरू बेच्ने ठाउँ छ, बेच्ने ठाउँ छ। यस्तो रमाइलो छ हेर्नु आजको। लगभग यस्तै नेपालमा पनि यस्तै व्यवस्थित किसिमले चट्ट गरिदिने भने मान्छेलाई हप्तामा यसो एक दुई दिन गएर चाहिँ नि घुमफिर गर्ने, घुम्ने। खास गरी यो मान्छेलाई सोसलाइज बनाउनलाई पनि हो। मान्छे खास यहाँ गएर चाहिँ नि युकेमा चाहिँ नि मान्छेको घर घर गएर बस्ने चलन खासै हुँदैन। आफ्ना साथीहरू, दिदीबहिनी यताउता जो जो छन् यस्तै पार्कमा आउने, मार्केटमा आउने, घुम्ने, बस्ने, गफगाफहरू गर्ने छ। र आजलाई लगभग हाम्रो यो सानो जानकारी यही आजलाई यति नै। र पछि अर्को एपिसोडमा हामी भेटाउँछौँ। त्यतिसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। नमस्ते।